पुपुङबाट
यो अलिक बाङ्गो छ अरे उसले भनेको।
अलिक बाङ्गो बाङ्गो छ नि, अनि यो उँधो छ नि त, अनि भने आँगन नै ढल्केको छ नि त, त्यो भएर यसलाई त अब यो त के पो अरे सिल्भर पाइन।
अलिकति सिल्भर, त्यही भएर टल्केको सिल्भर जस्तो
खै कति आउँदो रहेछ,
झाडु पोछा लाउने।
यत्रो झार्नुपर्छ र एकतालमा फुल यहीँ लाग्दो।
झाडु पोछा लाउने मान्छे कहाँबाट आएको हो त?
झाडु पोछाको मान्छे त्यहाँ नढेस्ने नि, त्यो त खतरा छ नि, त्यहाँमा छुनै हुँदैन।
अरूभन्दा पनि मेरो यो फुल्नु आँटेको छ नि हौ। औ चेरी ब्लोसम सुरु भयो फुल्न।
म कस्तो राम्रो।
यो रुखसँग एउटा कहानी जोडिएको छ है। यत्रो भयो यो रुख होइन। यो रुख चाहिँ मैले भिडियो बनाउनु सुरु गर्दाखेरि मेरो छोरी सानो थियो, मेरीगोल्ड र मैले रोपेको यो रुख। छोरी चाहिँ कस्तो खाएको हेर न भोकले।
हाम्रो बाख्रा पराउनु सानो घाँस।
हेलो नमस्ते। मेरो त आँखामा घाम पऱ्यो, यतातिर आउनु पर्यो। सम्पूर्णलाई नमस्ते, सुप्रभात भन्न चाहन्छु। हाम्रो आजको channel Village Life Marigold Labung start भइसकेको छ। हामीले चाहिँ आजको बिहानको यो किचनको दृश्यहरू सँगसँगै हामीले भिडियो स्टार्ट गरेको छौँ। भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो घामको किरणले गर्दा आँखै बिगाऱ्यो, घाम लागिरहेको छ मजाले। मैले त्यहाँ आँगनभरि फुल छरिरहेको छु, अहिले निकालेको सबै फेडअप भएको फुलहरू। अनि दिपा चाहिँ यहाँनिर खानाहरू बनाउँदै थियो। डुकु, यो डुकु चाहिँ अब डुकु र के पो छ, डुकु र आलुको सब्जी हामी पकाउँदैछौँ।
आलु
अनि भिडियो स्टार्ट भइसकेको छ, भिडियोलाई अन्तसम्म हेरिदिनु अनुरोध गर्न चाहन्छु। र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला हाम्रो channel Village Life Marigold Labung. यो चाहिँ इलाम जिल्लाको सुदूर पूर्वी गाउँ समालुङबाट सञ्चालित हाम्रो च्यानल तपाईँहरूको स्क्रिन सेटमा सधैँ 6 बजी उदाउने गर्छ। त्यसैले हाम्रो च्यानल हेर्नको निमित्त चाहिँ तपाईँहरूले नोटिफिकेसन बेल आइकन अन गर्नुभयो भने ठ्याक्कै 6 बजी नोटिफिकेसन आउँछ अनि तपाईँहरूले हाम्रो च्यानल हेर्न सक्नुहुनेछ। हामी गाउँघरको दृश्यहरू प्रस्तुत गर्ने गर्छौँ। यहाँको भूगोल, यहाँको परिवेश, यहाँको डाँडाकाँडा, हावापानी, यहाँको संस्कृति संस्कारहरूलाई हामी प्रस्तुत गर्ने गर्छौँ। हाम्रो जीवनशैलीलाई हामी सेयर गर्छौँ। नेपालको विभिन्न भूभागमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाल बाहिर रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू अनि विदेशमा रहनुहुने नेपालबाटै कामको सिलसिलामा जानुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको निमित्त चाहिँ नेपाली जीवनशैली हामी पस्केर तपाईँहरूलाई हुबहु सेयर गर्ने गर्छौँ। मन पराइदिनुहुन्छ भन्ने आशा लागेको छ। ल र भिडियोलाई चाहिँ यसरी नै हामीलाई चाहिँ सधैँ जस्तै हाम्रो कन्टिन्यू भ्युवर्सहरू हुनुहुन्छ, त्यसरी नै तपाईँहरूले पनि माया गरिदिनु हुन अनुरोध गर्दै भिडियोलाई अगाडि बढाउँछु। भिडियो हेर्दै गर्नु होला है त। म चाहिँ यहाँ नास्ता खाँदैछु, ओट्स बनाएर तातो पानीमा ओट्स डुबाएको छु। अघि मैले पानी खाइसकेँ अनि अब चाहिँ यहाँ ओट्स खान्छु। उहाँले चाहिँ बिस्कुट खानुभएको छ, मलाई चाहिँ बिस्कुटहरू मन पर्दैन, ओट्स खान्छु अलिकति। त्यस पछाडि औषधि खाएर हामी घाँसतिर लाग्छौँ। भिडियो हेर्दै गर्नु होला।
आउनु न हौ कहिले त्यो भिडियो तर अरू लिएर छोपिराखन्।
को चाहिँ छोपिराख।
यसले खाना खान्छ कि, अनि त्यो पेलाको खाना पनि कुकरमै हाल्छ।
यस्तै सपना।
खाऊ ल।
यसमा जानुभन्दा अगाडि म माथिल्लो घर आएको छु, यहाँबाट घरको दृश्य लिनको लागि। यहाँ प्लास्टर हुँदैछ यी मजाले, यतातिर यति भयो, यहाँ बाहिर त यति गरिसक्नु भएछ। कति मजाले फुलेछ यसले त। यता गरिसक्नु भएछ प्लास्टर होइन। अनि हिजो यतातिर गर्दै हुनुहुन्थ्यो, यता पनि आधी उधी त सिद्ध्याउनु भएछ। यहाँ यी आधी उधी मजाले साह्रो छ नि ढुङ्गामा प्लास्टर बनाउनु, फेरि पुरानो यस्तो मिलेको हुँदैन होइन, कति गाह्रो छ काम, र पनि गर्नुहुँदैछ मजाले। ल यता चाहिँ हाम्रो गाउँतिर चाहिँ यस्तो हुँदैछ है परिवर्तनको कुराहरू। घरमा हजुर म आउँदैछु है बोलाउँदैछु दिपाल तलबाट। ए आज त चोकमारी पो खानुपर्छ क्या हौ, चोकमारी पो खानुपर्छ क्या हौ। यो रातो पनि मिठो हुन्छ नि है, होस् भरे खाउँ ल। चोकमारी अथवा त्यसलाई के भन्छ असुरो, असुरो मिठो हुन्छ नि, भरे खाउँ न त ल। एकतालमा फुल कति झर्दो रहेछ लु हेर है, है खै कति आउँदो रहेछ,
धन्न पूर्णिमा दिदीले त्यसो झाडु पोछा लाउने।
यत्रो झार्नुपर्छ र एकतालमा फुल यी ढङ्गै लाग्दो।
आयो
झाडु पोछा लाउने मान्छे कहाँबाट आएको हो त?
झाडु पोछाको मान्छे त्यहाँ नढेस्ने नि, त्यो त खतरा छ नि, त्यहाँमा छुनै हुँदैन।
अरूभन्दा पनि मेरो यो फुल्नु आँटेको छ नि हौ। औ चेरी ब्लोसम सुरु भयो फुल्न,
ओ कस्तो दामी फुल्छ त यार है,
त्यसलाई छुनु हुँदैन? त्यो फुलेको हो सबै?
यो कोपिला
अब सबै फुल्छ, सेतो
ए
इ सुरु भयो होइन, कति लामो अडिरहन्छ फेरि।
फुल्छ। नाम भन त के अरे सानो त्यसको?
चेरी प्लस त्यसै त होला। म फुल चाहिँ धेरै रोप्छु तर नामै जान्दिनँ।
चेरी ब्लोसम हो, cherry blossom,
चेली
cherry cherry
cherry blossom. यसको चाहिँ के भएर पत्ता झऱ्यो धन्न। यहाँ आँगन सफा गरिदिनु आएको छ चेन्नईबाट, झाडु
झाडु पोछा लाउने
झाडु पोछा लाउने सेलेरी चाहिँ कति दिन्छ कुनि?
पोर्चा हेर त है।
सेलेरी चाहिन्छ नि फेरि।
जस यसले राम्रो फुल पोहोर फुलेन नि त नि हौ।
यसलाई कहाँ फ्याल्नु?
फुलेन हौ पोहोर। ऊ तल छ हौ फ्याल्ने ठाउँ, ओह्रालै जाऊ त। सब सिकाउनु पर्छ नयाँ नयाँ मान्छे।
झाडु पोचा, झाडु पोचा। अब त्यहाँ छ नि ठाउँ।
नयाँ नयाँ छ कि उसलाई सबै सिकाउँदै गर्नु।
भर्खर आएको नि त हाउस किपिङ।
तिमीहरू कति बजी जाने बिहामा?
तलै बस्दैन हौ खै।
उता चाहिँ पैसा मात्रै पठाइदिनु उता।
उता पनि जाने अरे हौ केटीहरू।
ए
ए मेरो जुत्ता सुकेछ, मेरिगोल्डको जुत्ताले दुःख पाएँ नि। तर अर्को पनि छ नि मेरो जुत्ता।
मेडिकलको जुत्ता लुक्यो। उसको चाहिँ सानो टिलिली परेकोहरू लुकाएको छैन। म लाउँछु त्यो भित्रको, लाउँछु लाउँछु, प्लास्टिक हेरेर लाउँछु।
आहा नै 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 हुँदैन। त्यो सेतो जुत्ता झन् छिटो मैला हुन्छ।
स्वेटर त किन लाउनु यस्तो गर्मीमा है,
अर्को पतला ज्याकेट लाउँछु। हेर न लुगा मलछल्ले होला है त्यो लुगा चाहिँ।
हिजो उठाएको पो त त्यो सबै।
मेरो हरियो चिलचिली हौ।
यो जुत्ता चाहिँ कति वर्ष भयो?
अँ त्यही भएर
26 वर्ष भयो।
26 वर्ष भयो।
सुन न कति मजाले, यस्तो मजाले फक्रियो।
त्यही त,
अब दिउँसोको घामले अलिक ठटाउँछ क्या यिनीहरूलाई, यस्तो घाम डाइरेक्ट पर्छ कि।
घाम साह्रो पर्छ नि त यिनीहरूलाई डाइरेक्ट।
म त योपालि यहाँनिर एग्रोनेटको छाजन लाउँ त भन्दै थिएँ नि, यस्तो खतरा फुलेको छ, ठाउँै छैन क्या फुल्ने। हेर न यसको त त्यति धेरै चाहिँ फुलेको छ।
त्यही त,
अब यो सबै फक्रिनु हो भने ठाउँै छैन क्या फुल्ने, त्यति धेरै फुल्छ त यसले त,
एउटा ऊ पर छ अहिले राम्रो हुन्छ, भरेको घामले फेरि सुकिन्छ।
सुक्छ नि।
तपाईँ हिजो के गर्नु आएको माथि?
यस्तो मजा मजाको छ
कपाल तान्नु आएको थिएँ कि
मै तान्ने थिएँ त यहाँनिर।
फुल त, यता त्यस्तै है। आमा साध्यै छैन। अहिले बिहान मैले सबै फेडअप भएको फुलहरू निकालिदिएको, यसले यति धेरै फुल्छ।
है
अब यसको त ठाउँै छैन क्या यहाँभन्दा धेरै फुल्ने त बिचराको। अब बिहान मैले निकालिदिएर अब यतातिरको यो फेडअप भएकोहरू निकालिदिएको मैले, यहाँ पनि त्यस्तै।
भएकोले यहाँ चाहिँ देख्दैन तपाईँको।
छोरी तिम्रो उयो रिबिन उही छ है ल।
मेरो पनि टक्क तल।
अब यसको चाहिँ हेर्नुपर्ने छ कला,
त्यो घाँस जस्तो चाहिँ के रोप्नु भएको?
यसलाई बोनी स्टेल, मेरो एकदम परम प्रिय दाईहरूले ल्याइदिनु भएको
यो हाट चाहिँ बाङ्गे
पुपुङबाट।
यो अलिक बाङ्गो छ अरे उसले भनेको।
अलिक बाङ्गो बाङ्गो छ नि,
होइन, ओह्रालोमा राखेर हौ।
अँ अलिकति यता चाहिँ
अनि यो उँधो छ नि त, अनि भने आँगन नै ढल्केको छ नि त, त्यो भएर यसलाई त अब जमिनमा रोपेर ठुलो बनाउने पो त।
कता यसलाई
यो पत्ताबाटै उम्रिन्छ मन्दाजु, हाँगाबाट
अँ हाँगाबाट यसलाई सेल्फी हान्ने ठाउँ बनाउनु पर्ने छ उता अगाडि ठुलो रोपेर है।
बस्ने कि उस्तो।
अँ ठ्याक्कै बस्ने बनाइदियो, त्यो खेल्ने हुन्छ नि पिङ जस्तो हो त्यसको।
एकजना फोटो खिच्न आयो भने टिकट सिस्टम राखिहाल्नु नि।
रोप्नु, अब रोप्नु छ क्या यसलाई।
टिकट सिस्टम एउटा फोटोको
उयोमा चाहिँ को राख्नु टिकट काट्ने ठाउँमा चाहिँ कसलाई?
तपाईँ बसिराख्ने के छ दिनभरि कहाँ बसिरहेको टोक्रे बोकेर टिकट टिनको
फुलबारीमा मजा आउँछ नि, साथीभाइहरू आउँछन् फोटो खिच्नलाई।
त्यसलाई अलिक सेप भयो हौ, त्यो हाइब्रिडलाई अलिक सेप भयो हौ पिटुनियाले, म भनेको भए
दिनमा दुईजना तिनजना त यहाँ। हजुर पिटुनियालाई
पुरै फुलले पेल्यो नि त।
ठिकै छ, भरे म मिलाउँला नि त, छोडिदिए म मिलाउँछु भरे।
फक्रिनु आँटेको छ मेरो यहाँ।
डबल हो कि सिङ्गल हो है? तर कोही त सिङ्गल पनि पो हुन्छ त यो कि, यो कोही सिङ्गल पनि हुन्छ, तर यसो हेर्दा डबलै फक्रिन आँटेछ।
डबल फुलबाटै चिन्छ नि, डबलै हो।
ल 8 बजे भात पकाउँछु म।
लु जाउँ, हामीलाई पनि ढिलो हुन्छ। बेगदेखि चेन्ज पनि गरेको छैन नि,
जङ्गली मल
जङ्गलको माटो
माटै मात्रै त्यो गाईकोहरू लाउनु हुँदैन।
ल्याउनु पर्ने हौ,
हुँदैन रहेछ यसलाई त।
सर्दी भएको बेलामा एक दुई बोरा ल्याइराख्नु पर्थ्यो।
यो जङ्गलको मल चाहिँ एक दिन कलेक्सन गर्नुपर्छ, तिनैजना भएर। ल डल्फिन दामी हुँदैछ यहीँ मेरो डल्फिन। यहाँ स्ट्रिङ अफ ब्यानाना
यो चाहिँ के हो? स्नो ए यसको पत्तै यस्तै हो, क्रिसमसको उयो हो ट्री
कुन चाहिँ यो त के पो अरे, सिल्भर पाइन।
सिल्भर
सिल्भर पाइन।
त्यही भएर टल्केको सिल्भर जस्तो टिभी।
ए म चाहिँ सोचेको
त्यसको चाहिँ अब मलाई उयो गर्नु मन लागिरहेको छ क्या, बोन्साई। यसको बोन्साई गर्न सिक्दैछु नि म।
मलाई त यस्तो घुम उयो गर्नु मन लाग्यो, कस्तो काटेर।
बोन्साई भनेको चाहिँ
पत्ता लगाउँछ कि लगाउँदैन हेरौँ नि,
हुँदैन
गाँसो चाहिँ पो लाग्यो,
हुँदैन, फुलभन्दा हुँदैन माग्नु।
चोर्नु चाहिँ हुन्छ।
अह
कहाँ छ मान्छेले पत्ता लगाउँछ कि लगाउँदैन हेर न,
हुँदैन।
खै कहाँनिर कलममा
कहाँ छ होला त्यसको कलम यो।
त्यो त्यही हो, त्यही हो, ऊ त्यो होला।
यी
के चाहिँ मेरो मेरो कसम यहाँ
मेरीको
20 रुपियाँ झरेछ।
बोकेको थिएँ नि त मैले मेरो पैसा।
20 रुपियाँ भेट्टाएको थिएँ, दिएँ हौ शान्ति आन्टी, साह्रै उयो भएछ र।
ल झिका सिकल
तिम्रो हो कि मेरो? मेरो होइन? ए पैसा त मेरो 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 भनेको तिम्रो भने लैजाऊ, मेरो पनि बोकेको जस्तो लाग्थ्यो त।
हाँसेको होइन, हाँसेको नि त।
100 रुपियाँ भेटाउनु भयो।
ले, भोगटेको फुल फक्रिनु आँटेछ है, फक्रिनु आँटेछ। अरूभन्दा पनि मेरो यो पो यस्तो दामी फुल थियो, निकै सुकिगएको छ नि हौ, पानी ढिलाएर हुनु त अब यो यसले भोगटेबाट पनि लिँदैछ पानी त है। ल जाउँ
जुत्ता पुस्ताले पुग्यो अब त्यही लगाऊ।
नानी हो है, चिसो लगाऊ केही हुँदैन। ल त्यो माथिको जिब्री मात्रै चिसो छ, भित्र तातै छ, सुकेको छ। तिमीले भेस्ट खाँदैको छैनौ, पछाडि निस्किरहेछ है। ल जाउँ,
गएको है।
जाँदैछौँ हामी घाँसतिर। अब एकछिन घाँसमा गएर आउने हो, परबाट घाँस ल्याउने। यति बेला चाहिँ घाँसमा जानु कम्ती आनन्द हुँदैन, सुक्खा जतासुकै है।
अब अलिक दिनमा पानी आएपछि जस्तो चिकचिक
साँच्चै मङ्गलबार चाहिँ सम्झिराख ल, उयो गर्नुपर्छ, मल कलेक्सन गरिहाल्नुपर्छ।
दुईजना बसाल्ने तपाईँ बस्नु।
चुइया हेर, 12 बोरा जति चाहिँ योपालि चाहिँ कलेक्सन। पोहोर कति बोरा ल्याएको हामीले?
देखि नै थियो होला हौ।
यसको घाँस पल्टाइदिइराखौँ न यहाँ।
भत्काएछ
खै कहाँ? ए ढुङ्गा ल्याउले ठोकिदिउँ। बदमासहरू कहाँ पो छ?
भत्काएछ।
यहाँनिर,
ढुङ्गा पनि ठोक्ने ढुङ्गै छैन त।
यहाँ ठोकिदिउँ। यहाँ फलेको रहेछ त अझै, हेर पाकेको छ त,
अँ एउटा चाहिँ पाकेको छ हौ।
एउटा होइन चारवटा पाकिरहेको छ।
अस्ति मैले सफा गर्दा
जाउँ,
आलु त अन्त बोट काट्ने बेला भयो त मैले
त्यो पनि हो कि कुरो चाहिँ। यहाँनिर हामी चाहिँ थाङ्रा नलाएर बिगारिसकेको छौँ।
के चाहिँ मटर र
ऊ मटरलाई
यस्तो दामी आयो, मैले घुम्दै पानी लगाएको मटर अनि अहिले त
पानी घुम्दैछ नि है।
हेला भयो। करालीले खाइदिएर हेर्नुहोस् न, आउँदैछ।
हजुर ऊ माथिको आउँछ नि, त्यसको तलको त्यो मुना आउँछ नि जुन,
सब्जी खानु त हुन्थ्यो।
त्यही त।
खै
यस्तो सुक्खा देखिएको यति बेला त। आम्मामामा, पानी नआएरै हो त योपालि यस्तो भएको,
कति भयो त पानी नपरेको।
सुक्खै हो त योपालि लागेको। यस्तो सुक्खा लाग्यो भने त साह्रो धेरै पानी आउँछ है बर्खामा है। बर्खा चाहिँ मलाई चाहिँ I don't like हौ, च्याट्ट मन पर्दैन यार बर्खा त, सिक्सिको हुन्छ नि।
मलाई पनि मन पर्दैन यता दाउराहरू हटाइ नदिइहाल्नु पर्थ्यो हौ, कति घाँस काट्नु नै
र त हौ
कस्तो हो।
आम्मामा के कराउँछ हौ, चरा कराएको रहेछ। ए साँच्ची त हामी दुईजना त हिजो त मचान बान्धतुन गर्नु पर्थेछ नि, कस्तो विश्वास भयो हौ। तिमीले सम्झाएनौ नि मलाई। यो चाहिँ यो रुखसँग एउटा कहानी जोडिएको छ है। यत्रो भयो यो रुख होइन। यो रुख चाहिँ मैले भिडियो बनाउनु सुरु गर्दाखेरि मेरो छोरी सानो थियो, मेरीगोल्ड र मैले रोपेको यो रुख। छोरी चाहिँ काम गर्ने, म चाहिँ भिडियो खिच्ने। क्यामेरा पनि ह्यान्ड क्यामेरा थियो होइन, यस्तो गरेर खिच्नु पनि हल्लाउनु नहुने। अनि ल्यापटपबाट एडिट गर्थेँ। त्यो भिडियो अझै पनि छ नि, त्यो भिडियो छ है। म त यसमा सानो क्लिप कनेक्ट गर्छु म यो रुख रोपेको। अब यो रुख रोपेको चाहिँ म कनेक्ट गर्छु, थोरै हेर्नुहोस् है त। यत्रो भएछ यो रुख, सानो सानो बिरुवा रोपेको मैले। कति छ नि यो, ऊ त्यो यो हो, यो हो, त्यो यो लाइनै छ, एउटा दुइटा ऊ माथि देख्दैछौ, गएर समात त हो त्यो। अँ हो त्यो, राइट। अनि मेरो छोरी, यो पनि हो ऊ, यो चाहिँ अलिक सानो रहेछ, यो पनि हो ऊ। अनि यहाँ पनि रहेछ ऊ, उता पनि रहेछ, यहाँ थुप्रो रोपेको थियो ऊ माथि ऊ। अनि यता पर पर रोपेको छौँ कि, ठुल्ठुलो छ। नानी र मैले रोपेको। मेरो छोरी सानो मेरीगोल्ड, उसलाई चाहिँ म कास्ट गर्न लगाउँथेँ। छोरी चाहिँ अब क्यामेरामा आउँथ्यो, म चाहिँ आउँदिनँ थिएँ त्यति बेला, किनकि मैले भने नि ह्यान्ड क्यामेरा थियो, यता फर्काउनु नमिल्ने क्या त्यो। मैले त्यो सोनीको किनेको थिएँ नि पहिला, रहर लागेर बिहेहरू खिच्नुको लागि। अनि त्यति बेलाको याद आयो मलाई। अनि युट्युब च्यानल सुरु गर्दाखेरि मैले मेरो सानो छोरीसँग सुरु गरेको। अहिले त छोरी अब बिजी हुन्छ एकदम, बिचराको पढाइ होइन एकदम गाह्रो छ, त्यो भएर भ्याउँदैन पनि नानीलाई म अहिले ल्याउँदिनँ पनि यसमा, किनभने उसको पढाइ सबभन्दा पहिलो प्रायोरिटी भनेको नै शिक्षालाई हो नि त। अनि म कनेक्ट गर्छु है यो, हेर्दै गर्नु होला। त्यो उयो कराएको होइन, लोथर्के कराएको सुन्यौ? ऊ माथि देख्दैछ नि, ऊ माथि जुम गरेर देखाउनु भए त हुन्थ्यो नि।
माथि यहाँबाट देख्दैछु।
ऊ दुईवटा रहेछ नि त, आम्मो रुखमा ऊ टुप्पामा पुग्यो लोथर्के।
के खालको फेरि
सबै धुप्पी मार्ने त्यही त हो त। अँ धुप्पी मार्ने के गर्ने होइन। अस्ति यहाँको एक टुक्रा चाहिँ बोकेको,
दुई तिर्नु पर्ने।
दुई टुक्रा, एक टुक्रा मात्रै देख्दै थिएँ।
हिजो पनि लग्यौँ नि एउटा।
ए।
ल यो चाहिँ त्यस बेलाको क्लिप थियो, झझल्को आउँछ। पछि गएर छोरीहरू ठुलो भएर कहाँ कहाँ पुग्छ होला होइन, हामी रहन्छौँ रहँदैनौँ। त्यति बेला छोरीहरूले भिडियो हेऱ्यो भने सायदै लाग्छ होला हामीले गरेको कामहरू। छोरीको त अब जन्मथलो एक ठाउँ हुन्छ, कर्मथलो अर्कै ठाउँ हुन्छ होइन। ऊ कुन कर्मथलोमा पुग्छ अब त्यस बेला उसले सुख पाउँछ या पाउँदैन, कि अत्यधिक धेरै सुख पाउन सक्छ कि अत्यधिक धेरै दुःख पनि पाउन सक्छ छोरीहरूले। त्यति बेला सुख भए पनि दुःख भए पनि छोरीहरूले चाहिँ आफ्नो जन्मथलोको यो जङ्गलहरूमा आफ्नो जन्म दिने बाबासँग गरेको यो त्यो भिडियोग्राफीहरू, त्यो क्रियाकलापहरू, त्यो कामहरू पछि सम्झिन्छ होला भनेर मैले त्यस बेला भिडियो बनाएको थिएँ, सुरु गरेको थिएँ। थुप्रो छ भिडियोहरू त्यस बेला बनाएकोहरू, तपाईँहरूलाई म थोरै थोरै क्लिपहरू पछि देखाउनेछु, किनकि त्यो पछाडि गएर हेर्न पनि तपाईँहरू भ्याउनु पनि हुन्न होला सायद होइन, कति त नयाँ जोडिनु भएको छ। तर पछाडि पछाडि गरेको भिडियोग्राफीहरू क्यामेराको क्वालिटी कमजोर भए तापनि मेहनत मैले अत्याधिक गरेको छु पहिला चाहिँ, अहिलेको जस्तो भिडियो हुन्थेन त्यस बेला मैले धेरै मेहनत गर्ने गर्थेँ। लोथर्के कति करायो। यो फुल चाहिँ यस्तो यो छ नि, यो चाहिँ पहिला हामी सानोमा चाहिँ केटाकेटी हुँदा चाहिँ यसलाई टिप्थ्यौँ अनि जोडेर चुराहरू बनाउँथ्यौँ, मालाहरू बनाउँथ्यौँ कि यसलाई। यो जोडिन्छ नि त यसो, यसको चाहिँ जस्तै यो उग्रेको भागमा अर्को भाग ल्याएर खापै जोडिन्थ्यो क्या। अनि त्यो भएर यो फुल मैले चराहरूले खान्छ होला भनेर यसको रसहरू हुन्छ नि त, यसमा लामो चुच्चो भएको चरा आउँछ, त्यो भएर मैले नफाडिदिएको। कति साथीहरूले चाहिँ अब जङ्गल सफा गर्नुको लागि यस्तोहरू, यो अब यसको काम छैन नि त खासमा, यो घाँस पनि खाँदैन र मासिदिन्छ क्या कतिले। तर अब हामीले मास्थ्यौँ भनेदेखि चाहिँ चराहरूले के खान्छ जस्तै यहाँ भमरा यहाँनिर रस खाइरहेको थियो है। ल कम्तीमा यसलाई त आहारा भनी त होइन, के चाहिँ खाओस् त यिनीहरूले। ल हेर्नु त यहीँ भमरा यहाँ यी। अब यो खुसी भयो नि, एउटा वृक्ष हामीले जोगाइदियौँ भनेदेखि मौरी भमराहरूको लागि आहारा भयो यहाँ। कस्तो मजाले यसले चुसिरहेको छ रस, खुसी भयो नि भमरा। ल तिमीले नाम्रो बिर्स्यौ, अलिक माथि होला त्यो काठ आसपासमा देखेको थिएँ मैले, हो त्यता छ होला। अँ अलि यता खुल्लामा लगाउनु।
कहाँ लाउनु भारी?
ल ल हामी जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। अब चाहिँ ल एकछिन ल यहाँनिर यो मुलाहरू रहेछ नि त अलिकति घाँस त। ल हामी जाँदैछौँ, दिपा अगाडि अगाडि छ। यहाँबाट पनि पानी लानुहुँदैछ एकजना कसले। ए हाम्रो माइला दाजुले पो होला। खानेपानीको बहुत दुःख हुन थाल्यो। म यताबाट जाँदैछु, यहाँबाट यता पनि निकै पो काटिसकिएछ त घाँस त। यहाँबाट झर्दैछ है। यहाँ हाम्रो केराको थम्बाबाट ओह्रालो, केराको थम्बा, केराको थम्बा। ल यहाँ डाले घाँसहरू काट्नु कति छ अझै बाँकी। यहाँबाट ओह्रालो झर्दैछु। दिपालाई भेट्नु कुदेको त यहाँ मात्रै भेट्नु सकेँ तिमीलाई, यहाँ आएर मात्रै भेट्नु सकेँ भनेको नि। ओ यहाँ मैले यहाँनिर पोखरी खनेको थिएँ एउटा, अनि बोजोहरू रोपेको थिएँ है। बोजोहरू हाड जोड्ने दुख्नेलाई बोजोको जडीबुटीले काम गर्छ नि। यहाँ आइपुगेँ। के चाहिँ के हो? ए अम्लिसो पछि चाहिँ एउटा। ल यहाँ चाहिँ हामी पर घाँस पुऱ्याएर पनि यहाँ दाजुको गोठमा गोरु भोकै जस्तो लाग्यो क्या, अन्त एक झ्याङ अम्लिसो काटेर हालिदिनु पऱ्यो भनेर यता आएको। नेपाली पनि यहाँ काट्दैछ घाँस त्यहाँ गोरुलाई। गोरु चाहिँ दाजुहरूको गोरु हो, तर घाँसै यसलाई पुगेन जस्तो लाग्यो क्या, अनि अलिकति काटेर हालिदिने थोरै। केराको थम्बाहरू पनि दाजुले सबै काटेर सकेको रहेछ। कति सुक्खा ठाउँ हो यो, आमा कस्तो खाएको हेर न भोकले,
हाम्रो बाख्रा कराउँछ नि घाँस देखेर।
माया लाग्दो भइसक्यो गोरु त बेचिदिनु नि दाजुले है।
गोरु र
सागको ढुक्कु त सबै फुली गएछ, अरू पनि फुल्नु आँटेछ। अँ अस्ति रुख काटेको ठाउँमा त कति सुक्खा भएछ हौ, सुक्खा एकदम सुक्खा। हामी अब चाहिँ लाग्ने हो घरतिर। हाम्रो पनि बाख्रा कराउन थाल्यो, के गर्ने, आफ्नो आफ्नो समस्या।
घाँस देखेर
घाँस देखेपछि बाख्रालाई चाहियो नि।
र त म त तात्यो लगाइदिइहालेँ र।
लगाइदिनु लगाइदिउँ न, लगाइदिनु भयो।
ओ कराएकै गर्छ
टुप्पामा पो छ त,
टिप्नु भाँचिन्छ
कहाँ अलिक उता लैजाऊ त, उता जाऊ त एकछिन। ल कहाँ पो देखेको थिएँ खै,
हरायो त अम्बक त।
अब यहाँ पो रहेछ, सानो हो। ला झऱ्यो भुइँमा, खाइदेऊ तिमीलाई, म यहाँ अर्को खान्छु।
पाकेको जस्तो खानुहोस्। कहाँ छ
पर काँचो उयो छ नि।
कस्तो यत्रो पनि पाकेको थिएन नि।
अस्ति यहाँ दुईवटा ठुल्ठुलो पाएको थियो नि, एकै दिनमा बाँदरले सिक्दै दिइहाल्यो,
यो त बाँदरले खायो, चार खुट्टे बाँदरले खायो कि दुई खुट्टेले खायो।
दुई खुट्टेले खायो। यहाँ त ऊ माथि झुप्पा झुप्पा फलेको छ अझै हो।
पनि गरिसकेको। अब चाहिँ खाना खाएर म चाहिँ स्कुलतिर लाग्छु। दिपाहरू चाहिँ आज बिहातिर जान्छ होला होइन। अब बिहातिर गएको चाहिँ हामी भिडियो बनाउँदैनौँ, किनभने गीत अत्यधिक धेरै बजेको हुन्छ, त्यो कपिराइट हानिदिन्छ, भिडियो बनाउनु र नबनाउनुको अर्थै पनि रहँदैन। त्यसैले भिडियो चाहिँ त्यो चाहिँ बन्दैन होइन। आज दुईतिर बिहा छ, दुईतिर जान्छ होला दिपाहरू चाहिँ। म चाहिँ स्कुलतिर लाग्छु। अनि आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूलाई भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सदा सर्वदा हामीलाई यसरी नै माया गरिराख्नु होला। एकदम भनौँ न यो गर्मीको मौसम छ, जतासुकै हावा चलेको छ, मधुर छ, मजा लाग्छ मलाई यति बेलाको मौसममा भिडियो निर्माण गर्नलाई पनि। अहिले चाहिँ भने हामी बिदा हुन चाहन्छौँ। हजुरको दिन शुभ रहोस्, रात शुभ रहोस्। हामी जान्छौँ अब। Meet you next vlog. सदा सर्वदा खुसी रहनु होला, दुःखलाई कहिले पनि सम्झेर नबस्नु होला भन्न चाहन्छु। दुःख आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ, सुख नै जीवनमा स्थायी हुन्छ। हवस् त, नमस्ते, बाई बाई।